सामान्यतया मानव रहित विमान ड्रोनको सुरुवाती प्रयोग युद्धसँग सम्बन्धित कार्यका लागि भए पनि अहिले यसको क्षेत्र विस्तार भइसकेको छ। सन् 1973मा अरब र इजरायलबीच युद्ध हुँदा प्रयोगमा ल्याइएको ड्रोन विमान अहिले विश्वविद्यालयहरूमा नियमित पाठ्यक्रमको विषय बनेको छ। ड्रोनको प्रयोग हजारौं फिट माथि आकाशबाट कुनै स्थानको फोटो खिच्न एरियल फोटोग्राफीका लागि समेत प्रयोग हुँदै आएको छ। रचनात्मक कार्यमा पनि ड्रोनको प्रयोग बढ्दै गएपछि विद्यार्थीहरूमा यसप्रति रुचि बढ्दै गएको छ। विश्व वन्यजन्तु कोष WWF ले चोरी सिकारी नियन्त्रणका लागि पहिलो पटक सन् 2012मा चितवन राष्ट्रिय निकुञ्जमा दुईवटा ड्रोन विमान परिचालन गरेको थियो। युद्धका लागि मात्र नभएर वैज्ञानिक अनुसन्धान, औद्योगिक निरीक्षण, जासुसी प्रयोजन, भूमि सर्वेक्षण, खेलकुद, उत्सव लगायतका कार्यमा पुष्पवृष्टि गर्ने तथा तिनको प्रत्यक्ष प्रसारण गर्ने काममा यसको प्रयोग गर्न सकिने विशेषज्ञहरू बताउँछन्।
त्यसलाई लोड सेडिङलाई कम गर्नको लागि हामी सोलर इलेक्ट्रिसिटी युज गर्न सक्छौँ भन्ने कुरामा छौँ। तर सोलर इलेक्ट्रिसिटी युज गर्नलाई त अब घर घरमा छाना चाहियो होइन, त्यो छानामा कति स्क्वायर मिटर छ त एरिया, सनसाइनमा एक्सपोज हुने कति स्क्वायर मिटर छ एरिया। अब हरेक घरमा गएर हामी हेर्छौँ भनेर त भएन, त्यसैले हामी चाहिँ यो ड्रोन पठाएर, युएभी पठाएर कति एरिया छ त्यो क्यालकुलेट गर्ने।
डेफिनेटली यसलाई हामीले एरियल फोटोग्राफी होइन, भिडियोग्राफी पनि युज गर्न सक्छौँ। अनि जस्तै केही मौका मैले पनि पाएको छु होइन, जस्तै एउटा फिल्ममा म्युजिक भिडियोहरूमा खिच्ने होइन, जस्तै सुन्धारा अगाडि मैले नेपाललाई चिनाउन हाम्रो देशकै धरोहर होइन, धरहराको पनि मैले एरियल भिडियो खिचेको छु होइन।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानले त विमानका विषयमा अध्ययन अध्यापन नै गर्न थालेको छ। यसबाट विद्यार्थीहरू प्रोत्साहित देखिएका छन्।
विद्यार्थीहरूले यो रिलेटेडमा धेरै रिसर्च इनोभेसन गर्नु पऱ्यो। इनोभेसन गऱ्यो भने त्यसको फिल्डहरू त आउँछ नै।
एक्चुअल एरिया निकाल्नको लागि गुगल म्यापबाट डेटाहरू पनि युज गर्न सक्छौँ, तर त्यसबाट चाहिँ अलिकति डेटा एकुरेट नहुने, इरर हुने होइन, अनि बिल्डिङको फेसिङ होइन, अरू स्ट्रक्चरहरूदेखि लिएर एक्चुअल कति क्यापेसिटीको चाहिँ सोलर इलेक्ट्रिसिटी जेनेरेट हुन्छ भन्ने कुरा थाहा पाउन अलिक गाह्रो हुने भएको हुना यो चाहिँ यो मानव रहित जुन एरियल भेहिकल छ यो चाहिँ युजफुल हुने देखिन्छ।
यसैबीच संस्थानले आइतबार एक कार्यक्रम गरी सोलर प्यानलको जडानका लागि भू सर्वेक्षण गर्ने उद्देश्यले चालक रहित विमानको सफल परीक्षण गर्यो।
विकसित देशमा जस्तै भनौँ न, यो ड्रोनलाई चाहिँ यो मिलिटरी पर्पोजमा युज गरिएको थियो, त्यो भने अलि एडभान्सको भयो। तर यो रिसर्च फेजमै छ होइन, रिसर्च फेजमै छ। त्यसकारण हामीले अब चाइनामा पनि यसको प्रोडक्सन एकदमै हाई छ, किन यो टोइजको रूपमा पनि धेरै डेभलप भएको छ। तर टोइजको रूपमा प्रयोग गर्ने र हामीले स्पेसिफिक पर्पोजको लागि चाहिँ प्रयोग गर्ने चाहिँ आफ्नै कस्टमाइज डिजाइन हुनुपर्छ। त्यसको लागि चाहिँ अहिले रिसर्चहरू भइरहेछ, विद्यार्थीहरूले यसमा चाहिँ प्रयोग चाहिँ बनाउने कामहरू भइरहेको छ।
सोलराइज नेपालका सुनिल महर्जन, सौरभ मेहता, राजन बज्राचार्य र केशव खनालको समूहले हङकङ र चीनबाट पाटपूर्जा ल्याएर जडान गरी सफलतापूर्वक विमानको परीक्षण गरेको हो। 1,30,000को लागतमा बनेको यो विमानले 1000 मिटर उचाइसम्मको दूरी तय गर्नेछ। यो विमान कृषि अनुगमन, भू सर्वेक्षण, एरियल फोटोग्राफी लगायतका कार्यमा प्रयोग गरिनेछ। थोरै खर्चमा वैज्ञानिक प्रयोग गर्न सकिने भए पनि प्रविधिको विकास र दक्ष जनशक्ति उत्पादनमा राज्यको ध्यान नगएको कलेजका डेपुटी डाइरेक्टर श्री राज शाक्यले बताउनुभयो।
हाम्रा यहाँ चाहिँ युनिभर्सिटीलाई पनि एउटा चाहिँ टेक्निकल इन्स्टिट्युट होइन कि रिसर्च इन्स्टिट्युटको रूपमा चाहिँ डेभलप गर्न सक्नु पर्यो र उसको लागि चाहिँ गभर्मेन्टले पनि तपाईँ के गर्नु पर्यो भन्नु उसमा चाहिँ लगानी गर्न सक्नु पर्यो, किन लगानी नगरिकन त हामीले केही आउटपुट एक्सपेक्ट गर्न सक्दैनौँ नि।
यसअघि मेकानिकल इन्जिनियरिङ विषयका विद्यार्थीले ग्लाइडर पनि बनाएका थिए। यसपटक ड्रोन निर्माणमा पनि सफलता मिलेको छ। विद्यार्थी र प्रविधिका जिज्ञासुहरूले तयार गरेका यस्ता सृजनालाई ठूलो स्तरमा निर्माण र बहुआयामिक प्रयोग गरी बजारीकरणमा लैजान सके अरू थुप्रै मानिसहरू पनि यसमा आकर्षित हुन सक्छन्। यसतर्फ भने सरोकारवालाको ध्यान जान जरुरी छ। इमेज समाचारका लागि दिलीप पोखरेलका साथमा बीपी कोइराला, काठमाडौँ।